नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। आजको यो बसाइमा मैले तपाईँहरूको बिचमा चाहिँ मुख्यतः तपाईँका बालबच्चाहरू यदि पढ्न मान्दैनन्, विद्यालय जान मान्दैनन्, पढेर पनि तपाईँको बच्चाले राम्रोसँग सम्झिन सक्दैनन् यदि भने तपाईँले के कस्तो उपाय आदिको प्रयोग गरेर तपाईँले आफ्नो बच्चालाई पढ्नका लागि प्रेरित गर्न सक्नुहुन्छ र उनीहरूको विद्यालय नजाने, जान झगडा गर्ने बानीलाई कसरी हटाउन सक्नुहुन्छ भन्ने सन्दर्भमा आजको यो बसाइमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। त्यसो त तपाईँ हामी जो कोहीले पनि आफ्नो बालबच्चाले तपाईँ हामीले भनेको कुरा मानुन् र तपाईँ हाम्रा बालबच्चा पढ्नका लागि चाहिँ प्रेरित रहून् भन्ने कुरा चाहन्छौँ। तर पनि बालबालिकाहरूले, कतिपय बालबालिकाहरूले पढ्नमा त्यति चासो लिँदैनन्। कतिपय बालबच्चालाई तपाईँले पढ्न राख्दाखेरि, पढ्न बसाल्दाखेरि पनि बालबच्चाहरू धेरै समयसम्म एकै ठाउँमा बसेर पढ्न सक्दैनन्। कतिपय स्थितिमा बालबच्चाले पढेर पनि तुरुन्तै सम्झिन सक्दैनन् हैन। यो समस्या तपाईँ हाम्रा बालबच्चामा तपाईँ हामीले अनुभव गर्दै आएका छौँ र कतिपय बाबा आमाहरू चाहिँ आफ्नो बच्चाको पढाइका प्रति जुन वितृष्णा पैदा भइराखेको हुन्छ नि, सोको कारणले पनि कतिपय बाबा आमालाई, बालबच्चाका अभिभावकहरूलाई चाहिँ अत्याधिक पीर तथा चिन्ता आदि हुने गर्छ। त्यसो त बालबच्चालाई तपाईँ हामीले पढाउने बेलामा अत्याधिक दबाब दिएर पढाउनु हुँदैन। जुन बाल मनोविज्ञान हुन्छ नि, त्यसलाई चाहिँ तपाईँ हामीले अत्यन्तै ख्याल गरेर पढ्ने, पढाउने, गर्नु गराउनु तपाईँ हाम्रा लागि विशेष लाभप्रद रहन्छ। र तपाईँ हामीले पढाउने सिलसिलामा बालबच्चालाई बाल मनोविज्ञान, उनीहरूको चाहना आदिलाई पनि बुझेर मात्रै पढाउने चाहिँ कोसिस गर्नुपर्छ। बच्चालाई पढाउँदा अत्याधिक दबावमा पनि राखेर पढाउनु हुँदैन। र तपाईँले पढाउने सिलसिलामा केही यी र यस्ता चाहिँ केही उपायहरूको प्रयोग गरेर तपाईँले पढाउनका लागि आफ्नो बच्चालाई राख्नुभयो यदि भने तपाईँको बच्चाहरूलाई स्कुल नजाने बच्चालाई स्कुल जानका लागि सहयोग गर्छ, प्रेरित गर्छ। अनि त्यस पछाडि तपाईँको बच्चाहरूलाई यदि पढेर पनि नसम्झिने समस्या छ यदि भने तपाईँको बच्चालाई चाहिँ पढ्दाखेरि चाहिँ सम्झिने, आफूले पढेको चिज सम्झिनका लागि सहयोग गर्छ। त्यसो त यदि तपाईँको बच्चा विद्यालय जान मान्दैन, स्कुल जान मान्दैन र जाने बेलामा तपाईँको बच्चा अधिक झगडालु चाहिने प्रकृतिको छ, विद्यालय जाँदा झगडा गर्छ, विद्यालय जान मान्दैन, ऊ कोही कुनै कारण देखाएर आफ्नो विद्यालय जान नपरे हुन्थ्यो चाहिँ गर्छ यदि भने तपाईँले यो समस्याबाट मुक्ति पाउनका लागि चाहिँ यो सानो उपायको प्रयोग गरिदिन सक्नुहुन्छ। त्यसो त यदि तपाईँको बच्चा विद्यालय जान मान्दैन भने तपाईँको बच्चालाई मावलीले गिफ्ट गरिदिएको ब्याग, जुन स्कुल ब्याग हुन्छ, त्यो ब्याग चाहिँ मावलीले तपाईँको बच्चालाई गिफ्ट गरिदियो र तपाईँको बच्चाले सोही ब्याग बोक्न थाल्यो यदि भने चाहिँ तपाईँको बच्चा जब तपाईँको मावलीले गिफ्ट गरिदिएको ब्याग बोकेर तपाईँको बच्चा स्कुल जान थाल्छ नि, त्यस पछाडि चाहिँ बिस्तारै उसको मन पढाइकापट्टि आकर्षित हुन्छ र विद्यालय जानबाट जुन वितृष्णा पैदा गरेको छ नि, हो सो चिजबाट चाहिँ तपाईँको बच्चाले चाहिँ मुक्ति पाउने हुन्छ। त्यसको लागि चाहिँ मावली पक्षले बुधबारको दिन दिनुपर्छ। ब्याग जुन गिफ्ट गरेर दिन्छन् त्यो ब्याग चाहिँ बुधबारको दिन मावली पक्षले आफ्नो भान्जा भान्जीलाई चाहिँ गिफ्ट गरेर दिए ब्याग यदि भने चाहिँ बच्चा बच्चीहरूलाई स्कुल जान गाह्रो मान्ने समस्याबाट मुक्ति मिल्नुको साथै मावलीले गिफ्ट गरिदिएको ब्याग जुन छ नि, त्यो ब्याग बोकेर विद्यालय गई पढ्ने बच्चाहरूको चाहिँ जुन किताबमा मन नलाग्ने, किताबबाट चाहिँ मन उचाट हुने समस्या हुन्छ नि, हो त्यो समस्याबाट चाहिँ तपाईँको बच्चाले मुक्ति पाउने हुन्छ। यो ज्योतिषीय उपाय हो, किनकि यो उपाय चाहिँ तपाईँको कालपुरुष कुण्डलीको छैटौँ भावलाई चाहिँ लिएर चाहिँ तयारी गरेको उपाय हो। त्यही कारणले ज्योतिषीय उपायको प्रभाव जुन हुन्छ नि, त्यो प्रभाव भनेको तपाईँको 43 दिनपछि मात्रै पर्ने भएकाले तपाईँले चाहिँ यदि तपाईँको बच्चा विद्यालय जान गाह्रो मान्छ, विद्यालय जाँदा झगडा गर्छ, विद्यालय जान चासो देखाउँदैन यदि भने चाहिँ तपाईँ आमा हुनुहुन्छ यदि भने तपाईँले आफ्नो माइती पक्षका बा आमा अथवा दाजुभाइ जो कसैसँग एउटा ब्याग गिफ्ट गरिदिन भन्नुहोस्, ताकि।
तपाईँले चाहिँ फेरि पैसा दिएर किनिदिएको ब्याग चाहिँ उनीहरूले गिफ्ट गरिदिएर हुँदैन। उनीहरूले आफ्नै पैसाले चाहिँ गिफ्ट गरिदिए यदि भने चाहिँ तपाईँको बच्चाले जब चाहिँ त्यो ब्याग बोकेर त्यो ब्याग प्रयोग गर्न थाल्छ, त्यस पछाडि तपाईँको बच्चा स्कुल जान थाल्छ र स्कुल जानमा तपाईँको बच्चालाई कोही कुनै समस्या आउँदैन। स्कुलबाट तपाईँको बच्चाको मन जुन हुन्छ नि त्यो मन उचाट भएर बाहिर जाँदैन। यदि तपाईँको बच्चाले पढेर पनि कतिपय चिजहरू सम्झिँदैन यदि भने चाहिँ तपाईँले चाहिँ एउटा उपायको प्रयोग गर्न सक्नुहुन्छ। त्यसका लागि चाहिँ तपाईँले 5वटा ल्वाङ लिनुपर्छ, 5वटा अलैँची लिनुपर्छ। त्यस पछाडि तपाईँले जुन 5वटा चाहिँ टुक्रा क्या, 5वटा टुक्रा जुन अलैँचीको दाना हुन्छ नि हो, सो बराबरको चाहिँ तपाईँले 5 दाना भनौँ अथवा 5 टुक्रा भनौँ, अलैँचीको दाना बराबरको भएको कारणले गर्दा मैले चाहिँ 5 दाना भने, तर 5 टुक्रा है, 5 टुक्रा जुन दालचिनी हुन्छ नि त्यसलाई चाहिँ एउटा प्लास्टिकमा राख्नुहोस्। एउटा प्लास्टिकमा राखेर त्यसलाई चाहिँ तपाईँले सट्ट पोलिदिनुहोस् है। पहिला त्यसलाई एउटा प्याक बनाउनुहोस् जुन टाइट पनि रहोस् र तपाईँले त्यसलाई चाहिँ त्यो जुन प्याक बनाउनुहुन्छ तपाईँले त्यो प्याकलाई चाहिँ रातो कलरको कपडामा राखेर चाहिँ एउटा ताबिज जस्तो बनाएर सिलाइदिनुहोस्। ताबिज अर्थात् एउटा बुटी जस्तो बनाएर सिलाइदिनुहोस् है। र त्यो सिलाएर तपाईँले चाहिँ आफ्नो बच्चाको ब्यागमा भित्रपट्टि अर्काले नदेखोस्, सम्भव हुन्छ तपाईँको बच्चाले पनि नदेखोस्, तपाईँको बच्चालाई पनि थाहा नहोस् यहाँनिर यो चिज राखिदिएको छ भनेर। सम्भव हुन्छ यदि भने चाहिँ तपाईँको बच्चाले पनि नदेखोस्, सम्भव हुँदैन भने बच्चाले देखे तापनि बच्चाले चाहिँ त्यो निकालेर नफालोस् है। त्यो बनाएर चाहिँ तपाईँले आफ्नो बच्चाको जुन ब्याग बोकेर तपाईँको बच्चा स्कुल जान्छ सो ब्यागभित्र चाहिँ त्यो एउटा ताबिज जस्तो जुन बुटी जस्तो मैले जुन भने 5वटा ल्वाङ अनि त्यस पछाडि 5वटा अलैँची र 5 टुक्रा चाहिँ दालचिनी जुन चाहिँ तपाईँले बुधबारको दिन र बिहिबारको दिनमध्ये एक दिन बनाउनुपर्छ। बुधबारको दिन बनाउँदा पनि हुन्छ, बिहिबारको दिन बनाउँदा पनि हुन्छ। यी दुईटा दिनमध्ये एक दिनको दिन चाहिँ तपाईँले त्यो बनाएर बच्चाको चाहिँ ब्यागमा राखिदिनुहोस्। तपाईँको बच्चाले पढेको कुरा तपाईँको बच्चालाई सम्झिनका लागि सहयोग गर्छ, तपाईँको बच्चाको स्मरण शक्ति बढाउन सहयोग गर्छ, तपाईँको बच्चालाई होमवर्क गर्ने पढ्ने भनेपछि जुन तपाईँको बच्चाले चाहिँ देखाउने वितृष्णा छ नि हो, सो वितृष्णाबाट तपाईँको बच्चालाई जोगाउनका लागि समेत सहयोग गर्छ। अनि त्यसै गरी यदि तपाईँको बच्चाले चाहिँ एकै ठाउँमा बसेर लामो समयसम्म एकै ठाउँमा बसेर पढ्न सक्दैन, तपाईँको बच्चालाई चाहिँ ध्यान केन्द्रित गर्न गराउनमा समस्या भइराखेको छ यदि भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा तपाईँको बच्चा जुन कोठामा बसेर पढ्छ नि हो, त्यो कोठामा चाहिँ तपाईँले यो प्रयोग चाहिँ तपाईँले त्यो कोठाका लागि गरिदिनु पर्ने हुन्छ। त्यसका लागि चाहिँ तपाईँले बिहिबारको दिन पारेर एउटा बाँसुरी अर्थात् मुरली बाँसुरी तपाईँले के भनेर बुझ्नुहुन्छ, यस्तो ठाडो फुक्ने होइन, यस्तो तेर्सो राखेर यसरी बजाउने हुन्छ नि, त्यो खालको बाँसुरी ल्याउनुहोस् जुन चाहिँ तपाईँको बाँसबाट बनेको बाँसुरी हुनुपर्छ। अनि त्यो बाँसुरीमा चाहिँ तपाईँले चन्दन घोटेर चाहिँ चन्दन घोट्नुहोस्, त्यो बाँसुरी ल्याउनुहोस्, चन्दन घोट्नुहोस् र चन्दन घोटेर एउटा पेस्ट बनाउनुहोस् है। सक्नुहुन्छ रक्त चन्दनले चाहिँ लेख्नुपर्ने हुन्छ। रक्त चन्दनले चाहिँ ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र चाहिँ त्यो बाँसुरीमा चाहिँ रक्त चन्दनले चाहिँ लेखिदिनुहोस्। र तपाईँको बच्चा जुन कोठामा बसेर पढ्छ नि हो, सो कोठाको ईशानपट्टि उत्तर पूर्वोत्तर कोण जुन हुन्छ नि, उत्तर पूर्वोत्तर कोण जसलाई चाहिँ ईशान भनिन्छ, सो कोणमा चाहिँ सो बाँसुरीलाई स्थापित गरेर राखिदिनुहोस् जहाँ चाहिँ तपाईँको जुन कोठामा बसेर तपाईँको बच्चाले पढ्छ है। त्यसो गर्नुभयो यदि भने तपाईँको बच्चाको मन पढाइकापट्टि आकर्षित भएर रहन्छ, तपाईँको बच्चाको मन चाहिँ पढाइकापट्टि केन्द्रित भएर रहन्छ। अनि त्यसै गरी यदि तपाईँको बच्चाको पढाइ चाहिँ तपाईँ हामी अभिभावक जो कोहीले पनि आफ्नो बच्चाको पढाइ राम्रो होस् भन्ने त लाग्छ होइन। कतिपयको बच्चाको पढाइ राम्रो हुन्छ तर बच्चाले घरमा बसेर पढ्न मान्दैन, विद्यालयकै भरमा मात्रै पढ्छ, यद्यपि बच्चाको पढाइ राम्रै हुन्छ। कतिपयको बच्चाको पढाइ कमजोर हुन्छ, पढाइ कमजोर भएका बाआमाहरूलाई चिन्ता पनि हुन्छ होइन। त्यसका लागि चाहिँ तपाईँले बिहिबारको दिन यो प्रयोग गर्न सक्नुहुन्छ। बिहिबारको दिन तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा बिहिबारको दिन एउटा बरको पात लिएर आउनुहोस्। बरको पात ल्याएर त्यसमा चाहिँ तपाईँले अलैँची राख्नुहोस् 5वटा, अनि ल्वाङ राख्नुहोस् 5वटा, अनि त्यस पछाडि तपाईँले चाहिँ दालचिनीको टुक्रा राख्नुहोस् 5वटा, जुन चाहिँ नि पाँच पाँचवटा टुक्राका दरले तपाईँले त्यो राख्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ तपाईँले त्यसलाई लिएर गएर पिपल वृक्षको फेदमा चाहिँ लगेर छोडिदिनुहोस्। त्यो चाहिँ तपाईँले बिहिबारको दिन गर्नुपर्छ। र तपाईँले जब यो उपाय गर्नुहुन्छ नि, यो उपाय गर्नुभन्दा अगाडि चाहिँ तपाईँले कसको लागि गर्दै हुनुहुन्छ, तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँले आफ्नो लागि गर्दै हुनुहुन्छ, तपाईँले आफूले सङ्कल्प लिनुपर्छ हैन। सो अब तपाईँले सङ्कल्प कसरी लिने त भन्दा यो उपाय गर्नुभन्दा अगाडि चाहिँ तपाईँले अलिकति हातमा अलिकति पानी लिनुहोस्। त्यस पछाडि तपाईँले बृहस्पति देवलाई स्मरण गर्नुहोस्। बृहस्पति देव, मैले चाहिँ मेरो बच्चाको पढाइमा सुधार होस् भन्ने उद्देश्यका साथ यो उपाय, जुन उपाय तपाईँले गर्दै हुनुहुन्छ नि, यो उपाय यसरी चाहिँ यति पटकसम्म गर्दैछु। तपाईँले चाहिँ यो चाहिँ थोरैमा 3टा चाहिँ बिहिबार अनिवार्य गर्नुपर्छ, 3टा हप्ताको बिहिबार अनिवार्य गर्नुपर्छ। त्योभन्दा बढी तपाईँले 5 पटक, 7 पटक, 11 पटक, कति पटक गर्न चाहनुहुन्छ त्यति पटक गर्न सक्नुहुन्छ। तपाईँले हातमा पानी लिने, बृहस्पतिलाई स्मरण गर्ने, तपाईँ आफैले चाहिँ गर्दै हुनुहुन्छ आफ्नो लागि भने पनि र अभिभावकले गर्दै हुनुहुन्छ भने पनि तपाईँले चाहिँ हातमा पानी लिने अनि त्यस पछाडि चाहिँ स्मरण गर्ने, बृहस्पति देव यदि तपाईँले आफ्नो बच्चाको लागि गर्दै हुनुहुन्छ भने मैले चाहिँ मेरो बच्चा फलानाको नाममा उसको चाहिँ पढाइ चाहिँ सफल रहोस्, पढ्नमा चाहिँ उसको दिल लागोस्, तपाईँको कृपा मिलोस् भनेर चाहिँ मैले यति हप्ताको यति चाहिँ बिहिबारसम्म तपाईँले 3टा बिहिबार, 5वटा, 7वटा, 11वटा, कतिवटा बिहिबारसम्म यो उपाय गर्नुहुन्छ। यति बिहिबारसम्म मैले यो उपाय चाहिँ बच्चाको नाममा गर्दैछु, उसको चाहिँ विद्या बुद्धि प्राप्तिमा सफलता मिलोस्, सहयोग मिलोस् भनेर चाहिँ तपाईँले हातमा पानी लिएर चाहिँ तपाईँले जहाँ गएर उपाय गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ अलिकति पानी छोडिदिनुहोस् र चाहिँ तपाईँले त्यो उपाय चाहिँ गरिदिनुहोस्। तपाईँले एकचोटि चाहिँ पानी समातेर छोडिदिएपछि हुन्छ र उपाय चाहिँ तपाईँले 3, 5, 7, 11, 21 कतिसम्म गर्न सक्नुहुन्छ त्यति तपाईँको आफ्नो खुसीले तपाईँले गर्न सक्नुहुन्छ। तर थोरैमा 3 पटक चाहिँ अनिवार्य गर्नुपर्छ। 3 पटक चाहिँ तपाईँले यसरी सङ्कल्पसहित मैले जुन वस्तु बताएँ सो वस्तु चाहिँ बरको पातमा राखेर पिपल वृक्षको फेदमा लगेर चाहिँ तपाईँले त्यहाँ दान गरेर त्यहाँ छोडेर आउनुहोस्। त्यसो गर्दा तपाईँको बच्चालाई चाहिँ पढाइकापट्टि प्रेरित गरिदिन्छ, पढ्नका लागि सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।